पारस र सोनिका बीच के छ त्यस्तो सम्बन्ध? पारस र सोनिकाको बढ्दो निकटता। अहिले सामाजिक सञ्जाल टिकटकमा पूर्वयुवराज पारस शाहको एउटा भिडियो भाइरल बनेको छ। सुमन नामको अकाउन्टबाट अपलोड गरिएको उक्त
तपाईँले भन्नु खोजेको
दाइको म भक्ति मान्छे हो, त्यसरी भिडियो
भिडियोमा
भन्नु खोजेको
खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भनेको देखेर आएको, उहाँ देखेर तपाईँ आएको।
पूर्वयुवराज पारस शाह आफ्ना एक शुभेच्छुकसँग तर्क
नेपाली सबै नेपाली सबै नेपाली।
तपाईँ नेपाली हो?
गरिरहेका देखिन्छन्।
त यो बाजी छ त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो।
उक्त भिडियो अब हेर्नुहोस्।
राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नुहोस् मलाई।
हामी तपाईँको मान्छे भएर चिन्ता लाएर भने विषय हो यो,
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन? कस्तो भने
तर एउटा अलिकति के छ भने,
Whatever it is, change हुनु पऱ्यो नि।
भिडियोमा पारसले आफ्ना शुभेच्छुकलाई कसैले पनि आफूलाई राजावादी नभन्न भन्दै सबैजना नेपाली भएको बताएका छन्। यो वादी ऊ वादी भनेर छुट्याउने होइन, हामी सबै नेपाली हो। बुलेट मोटरसाइकलमा हेलमेट लगाएर बसिरहेका पारसले भनेका छन्। तर 15 सेकेन्डको यो भिडियोको इन्डिङ अर्कै तरिकाले हुन्छ। अलि परबाट एक सुन्दरी आउँछिन् फिल्मी शैलीमा र सरासर पारसको मोटरसाइकलको पछाडि सिटमा बस्छिन्। लगत्तै पारसले आफ्नो बाइक हुर्क्याउँछन्। यी कुनै अपरिचित युवती भने होइनन्, उनी हुन् युट्युबर सोनिका रोकाए। युट्युबमा उच्छृङ्खल र अश्लील संवादहरूको भिडियो बनाएर चर्चामा आएकी उनी पछिल्लो समय पूर्वयुवराज पारससित बारम्बार देखिन थालेकी छन्। योभन्दा अगाडि पनि एउटा नाइट क्लबमा पारस पृष्ठभूमिमा देखिने गरी सोनिकाको केही टिकटक भिडियो आएका छन्। 3 छोराछोरीका बुबा पारसको लामो समयदेखि पत्नी हिमानीसँग सम्बन्ध राम्रो छैन। बैंककमा बस्दा पनि उनी एक थाई युवतीसँग प्रेममा थिए। नेपाल फर्किएपछि पनि उनी सुध्रिएको लक्षण देखिँदैन। पछिल्लो समय सोनिकासँग पारसको निकटतालाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी हुन थालेका छन्। कतिपयले उनीहरू प्रेममा परेको अड्कल पनि काटेका छन्। त्यसो त सोनिकासँग पारसको मित्रता मात्रै पनि हुन सक्छ। क्लबमा सँगै बस्दा वा बाइकमा सँगै हिँड्दा त्यो प्रेम प्रमाणित हुँदैन। फेरि सोनिका जसरी हुन्छ चर्चामा आउन चाहने युवती पनि हुन्। उनले चर्चाकै लागि पारसलाई अस्त्र बनाउन खोजेको पनि हुन सक्छ। भिडियोमा धेरैले पूर्वयुवराज जस्तो व्यक्तिले एउटी उच्छृङ्खल युवतीसँग यसरी नारिएर हिँड्नु शोभनीय नदेखिएको टिप्पणी गरेका छन्। कतिले चाहिँ देख्यौ त तिमीहरूका राजारानी, राजावादीहरूलाई व्यङ्ग्य पनि गरेका छन्। भाइरल भिडियो पोखराको भए पनि कहाँनेरको र कहिले खिचिएको हो भन्ने चाहिँ खुलेको छैन। भिडियो।
तपाईँले भन्नु खोजेको भन्नु खोजेको के भन्नु
दाइको म भक्ति मान्छे हो, त्यसरी भिडियो खिचेर हालिदिँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ, हामी तपाईँको कार्यकर्ता हो भन्नु खोजेको कि देखेर आएको, उहाँ देखेर तपाईँ आएको।
के कार्यकर्ता नेपाली सबै नेपाली होइन, सबै नेपाली।
तपाईँ नेपाली हो?
त यो बाजी छ त्यो बाजी नभन्नु कि राजाबाजी भने छुट्याउने कुरा हो। राजाबाजी बाजी भने छुट्याउने कुरा हो कि हामी नेपाली, हामी नेपाली, हामी नेपाली, हामी नेपाली, त्यसै कुरा गर्नुहोस् मलाई।
हामी तपाईँको मान्छे भएर चिन्ता लाएर भने विषय हो यो,
होइन, उहाँले भन्नुभयो एकदम ठिक हो, हामी नेपाली हौँ।
होइन? कस्तो भने।
तर एउटा अलिकति के छ भने।
Whatever it is, change हुनु पऱ्यो नि।